लहरो तान्दा पहरो थर्क्यो भने चाहिँ केपी ओलीको पनि नाम मुछ्यो पासपोर्ट काण्डमा भन्ने कुरा आयो।
पासपोर्ट ठेक्का प्रक्रिया दिनलाई निर्देशन दिएको रे, त्यसरी बयान दिएको छ। अब फसेन, कहाँ जालास मछली मेरै ढरिया। दीपक भट्ट समात्दाखेरि विष्णु पौडेल मुछे। अब दीपक भट्टकै काण्डमा केपी ओलीको त्यो मुख जोडेको अनुहारले केपी ओली कुन बेला तानिने हुन् त्यो ठेगान छैन।
के छ अब यिनी पक्राउ पर्छन्?
यो पहिले नै थाहा थियो यो केपी ओली यसमा मुछिँदैछन् भने। तपाईँ देशको कुनै पनि ठुलो भ्रष्टाचारको काण्डको फाइल खोल्नुहोस्, त्यसको प्रमुख नायिकाको भूमिका निभाउने नै केपी ओली हुन्छन्। यो कुरो मलाई पहिले नै थाहा थियो। यो नाम आओस् पक्कै पोल त पोल्छन्, किनभने जो जो फस्दैछन् कर्मचारीहरू, सचिवहरू, उपसचिवहरू वा महानिर्देशकहरू, म मात्रै जाने होइन, म कसैलाई पनि बाँकी राख्दिनँ भन्ने सोचेरै यिनको नाम पोल्या हो नि त। अब अख्तियार प्रमुखले के गर्छन् भन्ने कुरा आयो, किनकि विशेषमा अख्तियारले जुन काण्डमा यिनको नाम मुछेको छ, यिनको नाम पोलेका छन् त्यो सचिवले तपाईँको रद्द गराउनलाई अर्कोलाई दिनको लागि प्रधानमन्त्री कार्यालयमै बोलाएर दबाब दिएका, यसरी पोल खोलेको छ। त 100% उनी तानिनुपर्छ। अब हेरौँ अब सत्ता र शक्तिले के के गर्छ भन्ने कुरा हो, होइन भने
के छ प्रहरी पनि हाई अलर्टमा छ भन्छ, यिनी कुनै पनि बेला पक्राउ पर्न सक्ने अवस्था हो
कुनै पनि बेला पक्राउ पर्न सक्छन् केपी ओली।
केपी ओली फेरि।
त्यो त नयाँ सरकार आएसँगै कुनै पनि बेला पक्राउ पर्न सक्छन् भनेर यिनीहरू कम्तीमा राति सुत्दैनन्। हेर्नुहोस्, ध्यान दिनुहोस् है। र यिनीहरूले गल्ती यति गरेका छन् नि, तपाईँ नेपालमा भएको कुनै पनि ठुला अपराधको फाइल खोल्नुहोस्, केपी ओलीको नाम शीर्ष स्थानमा आउँछ आउँछ क्या, यो कन्फर्म हो। त्यसकारण यिनीहरूको निन्द हराम भएको छ, यिनीहरू राति सुत्न सक्दैनन्। सुत्नको लागि यिनीहरू स्लिपिङ ट्याब्लेट नभए तपाईँको टन्न शेरबहादुर देउपाको घरमा भए जस्तो त्यो लाखौँ करोडौँको दारू खाएर सुत्छन्, बुझ्नुभयो नि। अब राधिका आमाले पनि भनेकी छिन् त, पुलिस आएर गेट तोडिसक्यो, केपी ओलीलाई थाहै थिएन अरे। अघिल्लो पटक पक्राउ पर्दाखेरि प्रहरीहरू आएर गेट तोडिसक्यो समात्नलाई, उहाँलाई त थाहै थिएन। उहाँको निन्द्रा आरामले निदाइराख्नु भएको थियो, उहाँ निदाउनु भएको थिएन, निदाउने औषधि खानु भएको थियो, अनि थाहा नभएको होला। किनकि पक्राउ पर्ने कुरा चाहिँ यिनीहरूलाई पहिले नै थाहा थियो। जस्तै विष्णु पौडेल पक्राउ परे, यिनलाई मलाई पक्रिँदैछ भन्ने कुरो थाहा थियो। थाहा हुँदाहुँदै यिनी आफ्नो घरमा नबसेका र कार्यक्रम अर्गनाइज गरेर कार्यक्रम गर्न गएका थिए, होइन। तर प्रहरीले हिजोको प्रहरी रहेन, किनकि एउटाले निर्देशन दिने अर्कोले रोक्ने गर्थ्यो नि त। अनि प्रहरी तपाईँकोले प्रहरीको काम गर्नै पाउँथेन हिजोको दिनमा। तर अहिले गृहमन्त्री सुदन गुरुङले पनि कुनै पनि हालतमा ठुलो माछा नछोड्ने भनेका छन् र बालेन शाहको ठाडो निर्देशन छ प्रधानमन्त्रीको। अनि तपाईँ गोल हान्नुहोस्, पास म मिलाउँछु भनेर रवि लामिछानेले पनि भनेका छन्। सुन्नुहोस् है, यो ट्युनिङ मिलेको छ क्या। विपक्षी निरीह छ र विपक्षी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेता गगन थापाले स्वयं तपाईँ सत्य काम गर्न जानुहोस्, टेबल ठोकेर साथ दिन्छु, छाती ठोकेर साथ दिन्छु भनिसकेका छन्। अब योभन्दा सहज अवस्थामा पनि केपी ओली जस्तो अपराधीलाई पक्राउ गरिएन भने त सरकार असफल बाटोतिर जान्छ जान्छ, कन्फर्म हो। त्यसकारण मलाई किन्तु परन्तु नभनी सरकारले अब यो नाम पोलिसकेको छ, जसलाई अपराधी ठहर गरेर, जसलाई पासपोर्ट काण्डमा तपाईँको दोषी ठहर गरेर बयान लिइरहेको छ अख्तियारले, उसले केपी ओलीको नाम पोलिसकेपछि अब केपी ओलीलाई त सोधपुछलाई ल्याउनै पर्यो नि। त्यसकारण उनी नियन्त्रणमा पर्न सक्छन्। आजै मध्यरातमा नियन्त्रणमा पऱ्यो भने यो अन्यथा नलिए हुन्छ।
होइन, यो चाहिँ नि फाइलहरू प्रत्येक पल्टाउने बित्तिकै उनी चाहिँ नि जोडिनुपर्ने के हो त कारण? यो हेर्नु त अचम्म, जताततै इच एन्ड एभ्री फाइल खोल्यो त्यही चाहिँ केपी ओलीको नाम छ भन्ने खुलिन्छ।
एउटा इतिहास तपाईँलाई सम्झाइदिन्छु। कहिलेकाहीँ नेपाली काङ्ग्रेस पनि सुध्रिन खोज्छ र उसले भ्रष्टाचारीको फाइल खोल्न खोज्छ, त्यो बेला पनि भाजो हाल्ने र त्यो रोक्ने, अनिखेरि तेरो पनि फाइल छ भनेर भन्ने चाहिँ यही केपी ओली हो। उसलाई पनि शुद्धिकरण गर्न दिएन। प्रचण्डले तपाईँको रवि प्रचण्डको सरकार हुँदा गृहमन्त्री रवि थिए, प्रचण्ड प्रधानमन्त्री थिए, 25वटा फाइल खोलेका थिए। के अरे बाल मन्दिरको जग्गाको कुरा छ, बालुवाटारको जग्गाको कुरा छ, भुटानी शरणार्थीको फाइल खोलेको थियो। त्यसमा त तपाईँको नेपाली काङ्ग्रेसका निवर्तमान गृहमन्त्री समेत पनि हिरासतमा बसे लामो समय, बुझ्नुभयो नि। अनि अहिले पनि त्यो काण्डमा, भुटानी शरणार्थी काण्डमा टोपबहादुर रायमाझी अहिले पनि भित्रै छन् पूर्वपक्षको लागि। मेरो कुरा के हो भने त्यस्तो अवस्थामा पनि रातारात नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर विनोद चौधरी र तपाईँको के अरे रामेश्वर थापाको घरमा भूतले खाना खाने समयमा सत्ता समीकरण चेन्ज गरेर त्यो कम्तीमा एउटा गणतन्त्रको अन्तिम सरकारको रूपमा मान्छु म त्यो प्रचण्डको त्यो सरकारलाई। उसले राम्रो गर्न खोज्दाखेरि एक रातमै यो तख्ता पलट गरेर केपी ओली प्रधानमन्त्री बने, रवि लामिछानेलाई जेल हाले। ध्यान दिनुहोस्, भन्नार्थ जसले जुनसुकै फाइल खोल्योस्, जसले जुनसुकै फाइल खोल्यो भने पनि पक्राउ पर्ने डर सबैभन्दा बढी केपी ओलीलाई हुन्छ। त्यसकारण केपी ओली नेपालको कुनै पनि भ्रष्टाचारको काण्डबाट बच्न सक्दैनन्।
कालले छोड्ला तर कालीले छोड्दैन भन्ने डायलग थियो, यहाँ लागु हुने भयो। अब कालले छोड्ला त।
पानी मुनि गए पनि केपी ओलीले आफैले गरेको अपराधले उसलाई छोड्दैन। उसले राष्ट्रघात गरेनन् कि, देशद्रोह गरेनन् कि, 76-76जना तपाईँको युवाहरूमाथि गोली चलाएर बर्बर तपाईँको हत्याको आतङ्क मचाएनन् कि, महाकाली सन्धि गरेनन् कि, एमसिसी पास गराएनन् कि, बिआरआई पास गराएनन् कि, केपी ओलीले के काण्ड गराएन भन्नु न आफै। यो काण्डले यिनलाई छोड्दैन क्या। मैले भने नि, यिनी पानी मुनि गए पनि, यिनी विदेश गए पनि, यिनी तपाईँको धरती पतालमै घुसे पनि, यिनी आकाशै पुग्यो भने पनि यिनले गरेको अपराधले यिनलाई छोड्दैन। जसरी अहिले शेरबहादुर देउवालाई पनि उसले गरेको अपराधले हङकङमै छोडेन नि। हङकङमा तपाईँको सपिङ कम्प्लेक्समा यसो हिँड्दै गरेको, अब यिनीहरूले नै बेचेका नेपालीले देखेछन् यिनीहरूलाई, ए ल देशद्रोही अपराधी प्रधानमन्त्री, ल हेर्नुहोस् यहाँ उसको परिवार भनेर भिडियो खिचेर आफ्नो वालमा पोस्ट गरे, नेपालमा भाइरल भयो। त उनीहरू त्यो देशमा पनि सुरक्षित छैन, नेपालीले हामीलाई पिटेरै मार्लान् भन्ने डरले लुरुक्क परेर बिचरा मास्क लगाएर तपाईँको हिँड्नु परेको अवस्था छ भने केपी ओलीको अवस्था त्योभन्दा दयनीय हुन्छ।
केपी ओलीको अवस्था
हजुर
लहरो तान्दा पहरो थर्क्यो मजाले भनेपछि यो हो पहरोमा को को छन् त ल भन्नुहोस् अब।
हजुर। अब केपी ओली नाम आइसक्यो, अब 18 जनालाई तपाईँको पोलिएको छ। आर्जु देउवा मुछिने भइ नै हाल्यो, तत्कालीन परराष्ट्र मन्त्री उहाँ नै हो भने
तर उनको बयान सुनेर प्रहरीसम्म चकित पऱ्यो अरे भन्ने कुरा आएको छ यहाँ हेर्नुहोस् त।
कसको?
अहिले चाहिँ नि पक्राउ परेका व्यक्तिले जसरी केपी ओलीलाई मुछ्यो, केपी ओलीको नाम ओकल्यो, उनको बयान सुनेर प्रहरी समेत चकित परेको भन्ने कुराहरू आएको छ समाचारमा।
होइन, प्रहरी चकित परेको त्यहाँ त्यो स्वाभाविक रूपले देखाए, तर नेपालका हरेक अपराधीको बारेमा नेपाल प्रहरीलाई राम्रोसँग थाहा छ। यदि बालेन सरकारलाई प्रहरीले इमान्दारीपूर्वक सघायो भने नेपालका हरेक भ्रष्टाचारीहरू जेलमा हुनेछन् र नेपाली जनताले त्योभन्दा ठुलो खुसियाली केहीमा मनाउने छैनन्। तर नेपाल प्रहरी इमान्दार बनिदिनु पर्यो, जसरी तपाईँहरू इमान्दार बन्नुहोस् भनेर गृहमन्त्री र प्रधानमन्त्रीले निर्देशन दिएका छन्, उनीहरूलाई स्वतन्त्रता दिएका छन्। त्यस आधारमा प्रहरीले सत्य तथ्य अनुसन्धान गरेर तपाईँको फाइल बुझाएको खण्डमा अदालतबाट पनि यिनीहरू कोही पनि बाँच्नेवाला छैनन्। अन्ततोगत सबै जेलमै जाने भनेर सड्छन् जेलमै, यिनीहरू जेलमै सड्दैछन्। 90 दिन त तपाईँको यो विष्णु पौडेललाई 90 दिनसम्म त हिरासतमै राख्ने आधारहरू प्रशस्त भेटिसकेछ।
होइन, प्रतिशोध भन्दै थियो यिनलाई त 7 दिन त अदालतले हिजो चाहिँ म्याथ थपिदियो हेर्नुहोस् त विशेष अदालतले।
एउटा इमान्दार देशभक्त राष्ट्रवादी सरकारले भ्रष्टाचारीलाई थुने भने भ्रष्टाचारीको सबभन्दा तपाईँको नाइके पार्टी नेकपा एमाले र उसका नेताले त भ्रष्टाचारी गर्नेलाई समातेको कारणले भ्रष्टाचारीहरूले त्यसलाई प्रतिशोध भनिहाल्छ नि, बुझ्नु भएन?
होइन, हामी प्रतिकार गर्छौँ, सडकमा आउँछौँ भनेर पनि उनीहरू तयारी गर्दैछन् हेर्नुहोस्।
कसले साथ दिने यिनलाई? खोइ मान्छे आफ्नो पार्टीको सुदूरपश्चिम स्तरीय तपाईँको कर्णाली प्रदेश स्तरीय भेला भइरहेको छ, त्यहाँ पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, रामबहादुर थापा बादल, नेताहरूको नाम सुन्नुभयो, स्वयं विष्णु पौडेल, सिङ्गो एमालेको कार्यक्रम चलिराख्दाखेरि घोक्रो ठेक लाग्दै प्रहरीले समातेर ल्याउँदा एकजनाले विरोध गर्न सकेनन् त्यहाँ स्पोर्टमा, अन the स्पोर्टमा। अब त ऊ नियन्त्रणमा छन् र अदालतले तपाईँको म्याद थप गरिसकेको छ विष्णु पौडेललाई।
होइन, उनका समर्थकहरू,
अब यिनीहरूले प्रतिवाद कसरी गर्ने, कसको लागि गर्ने?
यिनीहरूका समर्थकहरू कार्यकर्ताहरू कचाकुचुक पार्छौँ भनेर धम्क्याउँदै गरेको हो।
अनि कार्यकर्ताहरूलाई विष्णु पौडेल 2052 सालको सुकुम्बासी हो भन्ने थाहा छैन? 2052 सालको सुकुम्बासीको नाममा यो अरबौँको सम्पत्ति कहाँबाट आयो? 35 बिघा जमिन बुटवलको भैरवाको 35 बिघा जमिन अर्काको नाममा दिएको प्रमाण फेला परिसक्यो विशेषले।
सेयर कति हो कति?
सुन्नुहोस्, 30 करोडभन्दा माथिको सेयर एउटै कम्पनीमा उनको बाहिर आइसक्यो। यो त खुल्दैछ, यस्ता त दर्जनौँ फाइल खोल्न बाँकी छ। यिनलाई नि विष्णु शर्मा अग्रवाल, विष्णु शर्मा तस्कर मारवाडी भन्ने फरक नपर्ने गरी यिनको सम्पत्ति अकुत सम्पत्ति आएको रहेछ। यी व्यक्ति त्यही हुन् जसले 2052 सालमा सुकुम्बासीको नाममा जग्गा लिएका छन्। अब के होला यसको हकिकत? माइन्ड सेट गरिसकेका छन् यिनीहरूले कि मैले विदेश भाग्नु पर्यो कि म यहीँ बसेर जेलमा सड्नु पर्यो। किनकि सरकारमा काङ्ग्रेस छैन, सरकारमा माओवादी छैन, जो एक अर्काको बराबरको तपाईँको आपराधिक शक्तिहरू हुन्। सरकारमा एमाले भए पनि माओवादी ढुक्क छ, किनकि एमाले पनि म जतिको अपराधी छ मलाई समात्यो भने एमाले आफै पनि फस्छ भन्ने कुरो उसलाई थाहा हुन्छ। सरकारमा काङ्ग्रेस भए पनि त्यही, सरकारमा माओवादी भए पनि त्यही। त्यो भएर यिनीहरू एक अर्काले सबैले एक अर्काका ठुला अपराधीलाई बचाएर राखेका थिए, एक अर्काको लागि सिट खाली गर्थे, एक अर्कालाई जिताउनलाई आफ्नो कार्यकर्ता हराउँथे यिनीहरूले चुनावमा। थाहा छ नि इतिहास। बाहिर जतिसुकै झगडा गऱ्यो भने सिरामा प्रचण्डलाई जिताउनलाई यिनीहरूले चुनावमा सेटिङ गरेको हुन् कि होइनन्? अब यो पछिल्लो अवस्थामा त यिनीहरूले जिताउन खोजे पनि, यिनीहरूले हराउन खोजे पनि बालेनको आदि तुफानले यिनीहरू सबैलाई बढाएर लगो, त्यसकारण यिनीहरूको केही चलेन। नभए यसपालि पनि यिनीहरूले त्यो गर्ने प्रयासहरू गर्थे। केपी ओलीले नगरेको होइनन्, कोसिस गरे, तर के गर्ने, बालेन आदि तुफान र बालेनको त्यो रफ्तारको अगाडि यिनीहरू निरीह बन्न बाध्य भए, लागेन।
केही लागेन यिनीहरूको।
यसकारण म फेरि पनि दोहोऱ्याउँदैछु, कोही पनि बस्नेवाला छैन। बस नेपाली जनताको साथ भए मलाई पुग्छ। कुनै सङ्गठन समूह र तपाईँको दलले मलाई समर्थन नगरे फरक पर्दैन, मलाई नेपाली जनताको साथ भए पुग्छ भनेछ नि बालेन शाहले। यो त्यसै भनेको होइन। यिनले देश समृद्धशाली बनाउन, शक्तिशाली बनाउन, देशको राष्ट्रियता फर्काउन र स्वाभिमान फर्काउनको लागि मलाई सिर्फ जनताको साथ चाहियो, अरू कसैले साथ नदिए पनि हुन्छ भनेर आफ्नै सभापतिको अगाडि पनि भने। किनकि सभापतिलाई पनि मान्छेले भड्काउन त खोजेको नि, दिल्लीबाट आउँदै रविले अब सरकार फोड्छ वा आफै प्रधानमन्त्री बन्ने बाटो लाग्छन् वा तपाईँको उसमा भनेका थिए। र रविले पनि ठ्याक्कै बालेन शाहकै भाषणलाई साथ दिए, तपाईँ गोल हान्न तयार बन्नुहोस्, पास म दिन्छु। अब कसको बाउको के लाग्छ यहाँ? दुई तिहाई यिनीहरूसँग छ, प्रतिपक्षी विपक्षी भन्ने छँदै छैनन्, होइन? अनि कसको के लाग्छ त?
अब
त्यसकारण यिनीहरू कसैको केही लाग्नेवाला छैन। तपाईँले पासपोर्ट काट्नमा कतिजना मुछिँदैछन्? 18-20 जना आइसके होइन? अब आज भर्खर अख्तियारलाई तपाईँको के नेपाल भन्ने उपसचिव सहसचिव कसले केपी ओलीले आफ्नै कार्यकक्षमा बोलाएर निर्देशन दिएको अरे त्यो टुक्र्याउनलाई। फ्रान्सेली कम्पनीबाट जर्मनी कम्पनीलाई त्यो यो पासपोर्ट ठेक्का प्रक्रिया दिनलाई निर्देशन दिएको अरे, त्यसरी बयान दिएको छ। अब फसेन, कहाँ जालास मछली मेरै ढरिया। दीपक भट्ट समात्दाखेरि विष्णु पौडेल मुछे। अब दीपक भट्टकै काण्डमा केपी ओलीको त्यो मुख जोडेको अनुहारले केपी ओली कुन बेला तानिने हुन् त्यो ठेगान छैन। किनकि आज विष्णु पौडेल आएका छन् भने सँगै भएका प्रचण्ड, जनार्दन शर्मा, केपी ओली आउँदैनन् भन्न सकिँदैन। बुझ्नुभयो नि?
कहाँ गइस् मछली मेरै जडिया।
मेरै डरिया, कहाँ जालास मछरी मेरै डरिया।
आहा,
त सुशासनको पासोमा अपराधीहरू यसरी फस्दैछन् नि, त्यो कल्पनै नगर्नुहोस्। यो त सुशासनको सरकार भयो नि, जसले सुशासनको प्रत्याभूति दिलाउँछु भनेर भनेका छन् एक वर्षभित्र। विकासको साथसाथै सबैभन्दा प्रमुख प्राथमिकता भनेको मेरो सरकारको मेरो सुशासन हो, नीति निर्माण हो, भ्रष्टाचारीलाई कारवाही हो। त्यो बाटोमा जानलाई यिनीहरूले यति सहज बाटो बनाइदिएका छन् कि कुनै पनि फाइलका, तपाईँ भने नि मैले करोडदेखि माथिको खरबसम्मको भ्रष्टाचारको फाइल खोल्नुहोस्, केपी ओली त फस्यो फस्यो, ऊ नजोडिएको कुनै काण्डै छैन नेपालमा। त्यसैले यी डाकाहरूको समूहहरू हुन्, तपाईँको काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादी दल जति पनि छन् भन्नेहरू मैले भन्ने गरेको छु, यी सबै डाकाहरूका समूहहरू हुन्। यी सबै समूहका नायिकै पार्टी भनेको नेकपा एमाले हो र त्यसको सरदार केपी ओली हुन्। अब तपाईँ जसलाई कारवाही गर्नुहोस्, घोग्रो ठ्याक लाग्ने अन्तिम पात्र भनेको केपी ओली नै हुन्छन्। तपाईँ जुनसुकै काण्डमा हात हाल्नुहोस्, केपी ओली त तानिए तानिए। त्यसकारण केपी ओली माइन्ड सेट गरेका छन्, उनको अनुहारमा चमक छैन, उनी कुनै पनि बेला जेल जान सक्छन् भन्ने कुरा छ। त्यसैले उनी आफ्नै पत्नीद्वारा कहिलेकाहीँ अनलाइन खबरमा एकदम भावुक कुरा बोल्न लाउँछन्, कहिले आफै सन्केर बौला जस्तो बडबडाउँछन्, कहिले मौन रहन्छन्।
यिनीहरूको त्यो चाहिँ भ्रष्टाचार गरेको सम्पत्ति मात्र उगल्यो भने त 5 वर्षमा देश त कायापलट हुन्छ भन्छ नि। त्यति सम्पत्ति यिनीहरूले चाहिँ
तपाईँ आफै भन्नुहोस् न, विष्णु पौडेल दोस्रो दर्जाका नेता, अर्थमन्त्री मात्रै भएका, विष्णु पौडेलसँग जुन प्रारम्भिक चरणमा जुन सम्पत्तिहरू देखिएको छ, दसौँ करोडको घर रहेछ उनको, होइन? अब अहिले 30 करोडभन्दा माथिको तपाईँको सेयर बाहिर आएको छ, 35 बिघाको जमिनको कुरा आएको छ,
नोट गर्ने मेसिन पनि थियो अरे घरमा भन्ने कुरोहरू सुन्यो नि त, के हो?
पाँचचोटि छचोटि अर्थमन्त्री भएका मान्छे, होइन? अब उनी 8चोटि मन्त्री भएका मान्छे, अब उनीसँग यति धेरै प्रोपर्टी छ, केपी ओलीसँग कति होला? विष्णु पौडेल दर्जाकै नेकपा एमालेमा दर्जनौँ नेताहरू छन्, उनीहरूसँग कति होलान्?
होइन, यिनको घरमा नोट गर्ने मेसिन पनि भेटियो भन्ने कुरोहरू सुन्यो, कसैले भन्दै थियो त्यहाँ।
नोट गर्ने मेसिन पनि भेटियो भनेपछि पैसा गर्न मेसिन चाहियो, मान्छेले गर्न सकेनन् विष्णु पौडेलको घरमा। नोट गर्ने मेसिन बैङ्क त होइन त्यो, त्यो कालो धन छिटो छिटो गनेर लुकाउनलाई गरेको, पक्राउ पर्ने डरले। त्यसमै उनको त्यहाँको सिसिटिभी र त्यो भैँसीपाटीको उनको घरको वरपर सिसिटिभीबाट उनको घरबाट गाडी निक्लेको, गाडी पसेको, त्यो यो पछिल्लो एक महिनाभित्रको तपाईँको सर्च गर्ने हो भने यिनको अर्को काण्ड फेरि बाहिर निक्लिन्छ। मलाई जहाँसम्म लाग्छ अब जेलमै यिनको जिन्दगी सड्ने भयो विष्णु पौडेलको। यिनीलाई समात्दाखेरि सरकारले सम्पूर्ण तयारी पुरा गरेर मात्रै समातेको छ, प्रहरीले पनि सम्पूर्ण तयारी पुरा गरेर मात्रै समातेको छ।
अब भ्रष्टहरूको दिन गए, दलालहरूको।
दिन त त्यही दिन गएको थियो जुन दिन जेन्जी आन्दोलन सफल भएको थियो। यिनीहरूले बिचमा आफ्ना षड्यन्त्र र सरकार बाहिर भए पनि सत्ता उनीहरूकै हातमा थियो। जस्तै अदालत उनको हातमा थियो, अख्तियार प्रमुख उनको हातमा, प्रहरी प्रमुखहरू उनीहरूले नै नियुक्ति गरेका थिए। सुशीला कार्की त निरीह न थिइन्, होइन? उनीहरूको चलिरहेको थियो, उनीहरूले आफ्नै किसिमको हालीमुहाली गर्न खोजि नै रहेका थिए। जब बालेन सरकार बन्यो, प्रधानमन्त्रीको रूपमा बालेन शाह आउनुभयो, यिनीहरूको त्यही दिन लाहाछाप लागेको थियो कि तिमीहरू अब जेलमै सड्दैछौ भनेर। त्यसैले त 24 घन्टा नबित्दै तपाईँको इतिहासमै पहिलोपटक निवर्तमान गृहमन्त्री र प्रधानमन्त्रीलाई समाते बालेन सरकार। त्यतिखेर पक्र्दाखेरि अपरिपक्वता थियो होला, हतारमा गऱ्यो होला, किनकि नेपाली जनताले क्विक सबै भ्रष्टाचारलाई जेल हाल भनेर आदेश दिइरहेका थिए। र बालेन सरकार जनताको आदेश पालना गर्ने सरकार हो, उसले सिर्फ जनताको आदेश पालना गर्छ। आफ्नै महाधिवेशनमा पार्टीभन्दा माथि उठेर मलाई जनताको साथ छ, अरू कसैको साथ नभए पुग्छ भनेको मान्छे
रवि लामिछाने आज चाहिँ निर्विरोध रूपमा सभापति फेरि चयन हुनुभएको छ होइन त?
होइन।
बालेन शाहले प्रस्तावना के अरे प्रस्ताव गरेर।
हजुर, त्यो त बालेनजीले नै प्रस्ताव राख्नुभयो। धेरैले आकलन गरेका थिए कि बालेनले सभापतिमा दावेदारी दिन्छ र रविलाई यसो गर्छ उसो गर्छ, तर कति खुल्ला हृदयले प्रस्ताव नै बालेन शाहले गरे। अर्थात् यिनीहरू दुईजनाको अहिले देश बनाउने हुटुटी छ नि, विशेष गरी बालेनको कारणले रविमा जुन सुधार आएको छ नि, यो तपाईँको मिराकल भएको छ क्या यो देशमा।
होइन, रविले चाहिँ बालेनलाई सुधारे हो कि बालेनले रविलाई सुधारे?
त्यो बालेनले रविलाई सुधार, बालेनले सिङ्गो देशलाई सुधारिरहेछ, सबै नेताहरू सुध्रिरहेछन्। किन रविमाथि त कुनै न कुनै मुद्दाहरू थियो नि, नागरिकता मुद्दा, पासपोर्ट मुद्दा। मैले उसलाई नराम्रो भनेको होइन है, पछिल्लो अवस्थामा उनले बालेनलाई प्रधानमन्त्रीको रूपमा अफर गर्नु त्यो सबैभन्दा ठुलो त्याग हो।
त्याग थियो
तर क्यारेक्टरको कुरा गरेँ म, अनावश्यक मुद्दै हालेर जेल हालेको त बालेनलाई पनि त हाल्थ्यो नि त। सबैभन्दा बढी केपी ओलीलाई खतरा त बालेनबाट थियो नि त, होइन? तर उनको क्लिन स्वभाव, भ्रष्टाचार नगरेको, गर्न नदिएको कारण चाहेर पनि केपी ओलीले बालेनलाई जेल हाल्न सकेन नि।
होइन, कुनै बेला त हाल्ने भनेर सिंहदरबारमा तयारी गरेको पनि भन्ने कुराहरू थियो त, हेर्नुहोस् त।
तयारी गर्नलाई के गर्ने, ऊ महानगरको मेयर थियो, सिङ्गो देशको हिरो थियो। त्यतिखेर समातेको त्यो अलिकति दिन पनि ठिक थिएन यिनीहरू। तर रविलाई त यिनीहरूले जेल हाल्यो नि त आखिर एउटा काण्ड लगाएर, कहीँ न कहीँ त चुकेका थिए अनि नै यिनीहरूले काण्ड लगाए। नागरिकता दोहोऱ्याएर बनाउनु पऱ्यो, पासपोर्टको कुराहरू अझै छँदैछन्, बिस्तारै क्लियर हुँदैछन्, यो स्वागतको कुरा छ। तर म तपाईँलाई प्रष्ट भन्दैछु, यो देशमा जति पनि हिजोका नेताहरू सुध्रिँदैछन् भने नि, र एकले अर्कोलाई आरोप लगाएर तपाईँको हुन्छ नि त दोषी त दोषी भन्दैछन् नि, त्यो कारण नै बालेन शाह हुन्। बालेनको कारणले नेपाली राजनीति फरक दिशाबाट अब राष्ट्रिय दिशामा फर्केको जस्तो लाग्छ मलाई। हिजो आपराधिक राजनीतिको अपराधीकरण गरिन्थ्यो भने अहिले राजनीति अपराधीकरण समाप्त गर्ने गरिरहेछन् बालेन शाहले।
अब होइन, आरोपहरू लाग्छ विभिन्न, खरानी ग्याङको टोली भन्छन्।
कोहीले लुसिफर भनेका छन्। हेर्नुहोस्,
सरकारमा तिनीहरू थिए, अनि खरानी ग्याङ अर्को कसरी हुन्छ? पुलिस प्रशासन तिमीहरूको थियो, खरानी ग्याङ पनि तिमीहरू हो, हत्यारा पनि तिमीहरू हो। त्यसैले त चुनाव आयो, जनताले तिमीहरूले आरोप लगाएकै खरानी ग्याङलाई 2/3 बहुमत दिए, तिमीलाई त पत्ता साफ गरे त। त्यसकारण मुखले आरोप त्यो मान्छेले लगाएको सुहाउँछ जो क्लिन छ। My hands are clean भनेर हुनु पर्यो। मेरो हात क्लिन छ, सफा छ, यो हातले कुनै अपराध गरेको छैन, त्यो प्रमाण हुनु पर्यो। तिमीहरूको त हातले मात्रै होइन, खुट्टादेखि टाउको एउटा रौरौले यो देशविरुद्ध अपराध गरेछ देशद्रोही राष्ट्रघातीहरू। अनि तिमीहरूले अर्कोलाई आरोप लाउँदाखेरि जनता उल्टो तिमीहरूको रियाक्सनमा जान्छन् र तिमीहरूलाई माथि जाइ लाग्छ। अहिलेसम्म भएको त्यही हो।
एउटा चाहिँ नि मामुली एउटा महानगरको मेयरले सत्ता उलटपलट गरेर 2 वर्षमा चाहिँ नि प्रधानमन्त्री हुनु भनेपछि त एउटा चाहिँ मिराकल चमत्कारै हो नि त। उनको पछि कुन शक्ति छ?
यिनीहरूले बनाएको हो। यिनीहरूले राजनीतिको अपराधीकरण गराएर जबरजस्ती बालेन शाहलाई राष्ट्रिय राजनीतिमा ल्याएर आफ्नै काल को लागि निम्तो दिएका थिए।